शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा समर्थ स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 17 गते बिहिबार, तदनुसार 30 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो अद्भुत युनिभर्सिटी हो जसमा बिग्रिएकालाई बनाउने भोलानाथ बाबा टिचर बनेर तिमीलाई पढाउनुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यहाँ महाविनाश अर्थात् कयामतको समयमा तिमी बच्चाहरूले सबैलाई कुन लक्ष्य दिन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, हे आत्माहरू, अब पावन बनाऊ। पावन नबनी फिर्ता जान सकिँदैन। आधाकल्पको जुन रोग लागेको छ त्यसबाट मुक्त हुनको लागि तिमीले सबैलाई 7 दिन भट्टीमा बसाउँछौ, जसबाट पतितहरूको सङ्गतबाट टाढै रहन्छन्, कोही पनि याद आउँदैन। त्यसपछि बुद्धिमा केही ज्ञानको धारणा हुन्छ। गीत,
तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए। तूने रात गवाई सोए के।
अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलोजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि कुराको वादविवादमा आफ्नो समय व्यर्थ गुमाउनु छैन। व्यर्थको कुरामा बुद्धि धेरै नजाओस्। जति सकिन्छ यादको यात्राबाट विकर्म विनाश गर्नु छ। आत्मअभिमानी रहने बानी बसाल्नु छ। नम्बर 2, यस पुरानो दुनियाँबाट आफ्नो मुख फर्काउनु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। नयाँ घर बनिरहेको छ, त्यसैले पुरानोबाट मन हटाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ईश्वरीय कुलको स्मृतिद्वारा मायाको सामना गर्ने सदा समर्थ स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि कार्यमा सफलता प्राप्त गर्नु छ भने पहिला स्मृतिद्वारा सामर्थ्य स्वरूप बन। सामर्थ्य आएमा मायाको सामना गर्न सहज हुन्छ। जस्तो स्मृति हुन्छ त्यस्तै स्वरूप बन्छ। त्यसैले सदा यो शक्तिशाली स्मृति रहोस्। जबसम्म यो ईश्वरीय जन्म रहँदासम्म हर सेकेन्ड, हर सङ्कल्प, हर कार्य ईश्वरीय सेवामा छु। हाम्रो यो ईश्वरीय कुल हो। यो स्मृतिको सिटले सर्व कमजोरीहरूलाई समाप्त गरिदिनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, समय अनुसार सत्य स्वयं सिद्ध हुन्छ, त्यसलाई सिद्ध गर्ने आवश्यकता छैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा समर्थ स्वरूप आत्मा हो। म सदा समर्थ स्वरूप आत्मा हो। ओम शान्ति।